हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। आज चाहिँ मैले मुकबाङमा आलु भुजिया अनि गुन्द्रुक र बोडी मिसिएको है यो तरकारी तातो तातो छ, अनि टमाटर अचार है, यो सलादमा चाहिँ अंगुर र अनि यो गाजर ल्याएको छ है। ढिलो नगरिकन सुरु गर्छु ल, खाना सेलाइसकेको छ। मेरो चाहिँ हातले गर्दामा यो देब्रे हातले खानुपर्छ, गाह्रो हुन्छ क्यारे। सुरु गरेँ है त। कस्तो मिठो छ है, मेरो ठुलो छोरीले बनाएको है खाना। बोडी र गुन्द्रुक मिसाएको यो तरकारी। मलाई चाहिँ यस्तो गेडागुडीमा साग मिसाएको अनि गुन्द्रुक मिसाएको मिठो लाग्छ कि। गेडागुडी चाहिँ एकदमै मनपर्छ मलाई। मेरो जेठी छोरीले बनाइदिएको यो गुन्द्रुक र बोडी एकदमै मिठो छ। वाउ, पिरो छ। टमाटर अचारले चाहिँ मेरो त ओठमा घाउ रहेछ। देब्रे हातले खाने बानी छैन नि त, अनि ढिलो हुने, अनि अप्ठ्यारो पनि हुने कि।
कति मिठो है। वाउ। हजुरहरूलाई है सरी भन्न चाहन्छु, मैले खाना पनि सकेन, आलु भुजिया सकेन है, अंगुर पनि अलिकति बाँकी भयो। अनि दिउँसो बहिनी घरमा गएको थियो, अनि त्यहाँ नास्ता खाँदाखेरि पेट पनि भरि थियो है। अनि त्यही माथि देब्रे हातले खाँदाखेरि अलि ढिलो पनि हुने, अनि अप्ठ्यारो लाग्ने कि देब्रे हातले खाँदाखेरि खान सकेन है, सरी भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ हजुरहरूले अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र वाइबा फ्यामिली युट्युब च्यानलमा हजुरहरू सम्पूर्णले अनि लाइक गरिदिनु, कमेन्ट, सेयर गरिदिनु है। अनि यही भन्न चाहन्छु। अब हजुरहरूबाट म छुट्टिन चाहन्छु। बाई।